कसरी परमेश्वरको मानिसहरूको हेरचाह गर्ने त भन्दाखेरि टाइटलमा छ, शीर्षकमा, सङ्कष्टको घडीमा भेटघाट गर्ने, सङ्कष्टको घडीमा भेटघाट गर्ने। र तिमोथी तालिममा चारवटा प्रक्रिया हुन्छ, एउटा प्रतिवेदन, दोस्रो छलफल र मनन, तेस्रो योजना र चौथो प्रार्थना। हामी आज पहिलोलाई छोड्छौँ किनभने हामीले पाठ 4 को योजना गरेकै छैन र प्रतिवेदनको लागि हामी तयारी भएका छैनौँ। त्यस कारणले गर्दा 1 नम्बरलाई छोडेर 2 नम्बरबाट सुरु गर्छौँ। अब अघि जतिजनाले पढिसक्नु भएको छ, जतिजनाले प्रतिक्रिया जनाइसक्नु भएको छ, तपाईँहरू बाहेक अरू कसै एकजनाले मत्ती 25 अध्यायको 35 र 36 दुईवटा पदहरू पढिदिनुहोस् र अनि त्यसपछि हामी किताबबाट पनि यो स्क्रिनमा आएको कुराहरू पढ्दै अगाडि बढ्नेछौँ।
मत्ती 25:35।
यसरी लेखेको छ, किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ। म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ। म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ। नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ। बिरामी थिएँ, तिमीहरूले मलाई हेर्न आयौ। जेलखानमा थिएँ, तिमीहरू मकहाँ आयौ। आमेन।
धन्यवाद दिदीलाई। अब कसै एकजनाले यो किताबमा म हाइलाइट गरिदिन्छु, यो पढिदिनुहोस् स्क्रिनमा आएको। अनि
गम्भीर बिरामीपन, दुर्घटना अथवा मृत्यु हुँदा ती व्यक्तिहरूलाई भेटघाट गर्नुपर्दछ भनी मण्डलीका अगुवाहरूलाई थाहा हुनुपर्छ। एक असल गोठालोले यी घटनाहरूप्रति तुरुन्तै प्रतिक्रिया जनाउँछ।
हजुर, धन्यवाद। तल पनि पढिदिनुहोस्।
अर्को प्रकारको सङ्कष्टहरू स्पष्टै देखिने प्रकृतिका हुँदैनन् र कहिलेकाहीँ पास्टरहरूले यी आवश्यकताहरूलाई देख्न सक्दैनन्। उदाहरणको लागि, जब परिवारमा जुटाउने एक्लो व्यक्ति नोकरी गुमाउँदछ, एक जवान व्यक्ति पुलिसद्वारा पक्राउ परेको छ, एक दम्पतिको वैवाहिक जीवन टुक्रिन्छ र पारपचुकेको त्रास हुन्छ, एक जवान व्यक्ति कलेजबाट निकालिन्छ, एक बालकलाई रोग लाग्छ र वा सिक्ने क्षमतामा ह्रास आउँछ, एक व्यापारी टाट पल्टिन्छ।
हजुर, धन्यवाद। अब हामीले पाठ पढ्यौँ, पाठ अनुसार चाहिँ यो विषयहरू, कन्टेन्टहरू तयार भएको छ। जस्तै गम्भीर बिरामीपन, दुर्घटना हुँदा त्यस्तो भैपरी खेपेका अथवा भैपरीमा परेका मानिसहरूलाई चाहिँ हामीले तत्काल भेट गर्नुपर्छ, भेटघाट गर्नुपर्छ भनेर मण्डलीका अगुवाहरूलाई थाहा हुनुपर्छ। सङ्कष्टमा भेटघाट गरेर हामीले एकअर्काको वास्ता गर्न सक्छौँ अथवा परमेश्वरका मानिसहरूको हेरविचार गर्न सक्छौँ। एक असल गोठालोले यी घटनाहरूप्रति तुरुन्तै प्रतिक्रिया जनाउँछ। जस्तै उदाहरणको लागि तपाईँहरू गाई चराउन जानु भएको छ भने काहीँ लड्यो भने तपाईँ उठाउन जानुहुन्छ तत्कालै, होइन? लड्यो ला जा भनेर छोड्दैनौँ हामीले, होइन? कहिलेकाहीँ बाख्राहरू चराउन जाँदाखेरि ब्वाँसोले आक्रमण गर्न सक्छ, बाघले आक्रमण गर्न सक्छ, हामी त्यसलाई डिफेन्स गर्छौँ, हामी त्यसलाई बचाउन खोज्छौँ, हामी घटनाहरूप्रति प्रतिक्रिया दिन्छौँ तुरुन्तै। अनि मण्डलीको सेवा कार्य, परमेश्वरको मानिसहरूलाई वास्ता गर्ने पनि त्यस्तै हो। दुर्घटना हुँदा, गम्भीर बिरामीपन हुँदा, मानिसहरू अप्ठ्यारोमा हुँदा हामीले तुरुन्त प्रतिक्रिया जनाउनुपर्छ। यो कुरा चाहिँ अगुवाहरूलाई थाहा हुनुपर्छ। अब किन प्रतिक्रिया जनाउनुपर्छ त भन्दाखेरि यहाँ तल व्याख्या गरेको छ। कुनै कुनै घटनाक्रमहरू चाहिँ, कुनै कुनै परिस्थितिहरू चाहिँ सजिलै देख्न नसकिने परिस्थितिहरू हुन्छ। यहाँ भनेको छ, कहिलेकाहीँ पास्टरहरूले यी आवश्यकताहरूलाई अथवा दुर्घटना अथवा गम्भीर प्रकृतिका समस्याहरूलाई सजिलै सतहमा, एउटा सर्फेस लेभलमै देख्न नसक्ने हुन्छ। त्यसको लागि चाहिँ हामी निरन्तर भेटघाट, निरन्तर भेटघाट, निरन्तर सम्पर्कमा हुनुपर्ने हुन्छ। जस्तै उदाहरणहरू दिएको छ यहाँ, परिवारमा जुटाउने एक्लो व्यक्तिले नोकरी गुमाउँछ। कसैले गुमायो नोकरी, पास्टरलाई थाहा नहुन सक्छ, पुलिसद्वारा जवान व्यक्ति पक्राउ पर्ने, वैवाहिक जीवनमा खटपट आउने, पारपाचुके भनेको बिछोड हुने, होइन, कलेजबाट निकालिने, यस्ता अरू अन्य घटनाहरू हुन्छन् नि, ती घटनाक्रमहरू कहिलेकाहीँ सजिलै देख्न नसकिने हुन्छ। अनि त्यो कारणले गर्दा त्यस्ता घटनाहरूलाई पनि देख्नको लागि र ती घटनाहरूप्रति प्रतिक्रिया जनाउनको लागि एउटा मण्डलीको अगुवाहरूले, अभिभावकहरूले जुनसुकै क्षेत्रमा अगुवाई गर्ने मानिस भए पनि सबैजनाले एकअर्कालाई भेटघाट गरिराख्नुपर्छ। अब यहाँ प्रश्न सोध्छु म, यो गम्भीर दुर्घटना हुँदा, बिरामी हुँदा अथवा अप्ठ्यारो हुँदा हामीले किन भेट गर्नुपर्छ? वाइ, किन? र अनि मत्ती 25 अध्यायसम्म कसरी कनेक्टेड छ, कसरी जोडिएको छ? जो कोहीले प्रतिक्रिया जनाउन सक्नुहुन्छ।
उहाँहरूलाई पिर परेको हुन्छ अनि हामीले वचनद्वारा, प्रार्थनाद्वारा अनि सान्त्वना दिनलाई भेटघाट गर्नुपर्छ सर।
हजुर, सान्त्वना दिनको लागि भेटघाट गर्नुपर्छ। अरू?
अरू सर, त्यस्तो अवस्थामा चाहिँ नि बिरामी हुँदा, त्यस्तो दुर्घटना हुँदाखेरि चाहिँ त्यो व्यक्तिलाई कस्तो अप्ठ्यारो परेछ अनि के कुराको खाँचो छ, अनि त्यसपछि उसलाई समस्या कुनै उसको पैसाको खाँचो परेछ कि त्यो बेलामा त्यसको आवश्यकता पर्छ कि, अनि त्यो सबैभन्दा पहिला त्यो हेरेर अनि त्यसलाई त्यहाँसम्म पुर्याएर अनि उसको हरेक दुःखमा साथ दिनु, अनि उसलाई के आवश्यकता छ खानाहरूको, अनि उसलाई त्यो अवस्थामा हामी भेटघाट गर्दा चाहिँ नि उसलाई धेरै ठुलो हौसला, साहसी बढ्दछ सर। बिरामीलाई चाहिँ धेरै उत्साह हुन्छ।
एकदम राम्रो, धन्यवाद, धन्यवाद। के कुराको खाँचो छ त्यो खाँचोलाई देख्नको लागि हामीले भेट गर्नु पर्यो, होइन? नत्र भने भेटेन भने हामीले त्यो खाँचोहरू देख्दैनौँ, अनि खाँचोहरू पहिचान गर्न नसकेपछि हामीले दिएको सेवा पनि अनरियलिस्टिक हुन्छ, बेसन्दर्भको हुन्छ, होइन? धेरै राम्रो, सान्त्वना दिनको लागि भेट गर्नुपर्छ, खाँचोहरू पहिचान गर्नको लागि भेट गर्नुपर्छ। र मत्ती 25 अध्यायसँग कसरी सम्बन्धित छ, कसरी जोडिएको छ यो सङ्कष्टमा भेटघाट गर्ने कुराहरू चाहिँ मत्ती 25 अध्याय अनुसार कसरी लिङ्क छ, त्यसको कनेक्सन के हो? हाम्रो श्री बर्देवाजी, तपाईँ केही भन्नुहुन्छ, चाहनुहुन्छ? हाम्रो श्री बर्देवाजी, यो हाम्रो सङ्कष्टमा भेटघाट गर्ने कुराहरू चाहिँ कसरी मत्ती 25 अध्यायमा अघि दिदीले पाठ गर्नुभएको पाठसँग कसरी जोडिएको छ, त्यो पाठले कसरी इन्करेज गर्छ हामीलाई?
सर।
हजुर, उहाँको नेट कमजोर छ जस्तो छ। अरू कोही? लोकेन्द्र मगर हुनुहुन्छ, उहाँको भिडियो अफ छ। रुस्मा राई अफ छ, मोसा तामाङ भिडियो अफ छ, कृपा मगर अफ छ, सौरभ तामाङजी अफ हुनुहुन्छ, भिडियो अफ छ। यो नेटको कारणले पनि होला। जो कोहीले तपाईँले भन्न सक्नुहुन्छ कसरी हामीले सङ्कष्टमा भेटघाट गर्ने कुरा चाहिँ मत्ती 25 अध्यायमा अघि दिदीले पढ्नुभएको खण्डसँग जोडिएको छ, अथवा त्यसले कस्तो उत्साह दिन्छ हामीलाई?
हजुर सर, यो विश्वासीहरूले भेट्नु भनेको नै एउटा परमेश्वरलाई भेट्नु जस्तो हो यो वचनको अनुसार। अनि त्यसै गरी यो चाहिँ त्यति बेला एकदमै उसलाई तत्काल गर्ने आवश्यकता पुरा गर्न भन्दा पनि त्यति बेला उसलाई उत्साह र प्रार्थनाको खाँचो हुन्छ सर। अनि त्यो कुराको लागि हामी भेट्न पर्छ।
हवस्, धन्यवाद तपाईँहरूको सबैजनाको प्रतिक्रियाको लागि। अब यहाँ प्रश्न छ, प्रश्न कसैले पढ्न चाहनुहुन्छ? त्यो छड्केमा लेखिएको छ, म त्यसलाई हाइलाइट गरिदिन्छु अलिकति।
हुन्छ, म पढिदिन्छु। तपाईँको मण्डली, समुदाय र छिमेकीमा हुने अरू सङ्कटहरू के के हुन सक्छन्? सक्ला।
अरू कस्तो कस्तो सङ्कष्टहरू हाम्रो छरछिमेकमा, समुदायमा, मण्डलीमा हुन सक्ला, यो माथि भनेको बाहेक अरू? अहिले कोरोनाको पनि सङ्कटै होला।
जय मसीह सर।
जय मसीह।
कस्तो कस्तो मण्डलीमा भन्दाखेरि कस्तो पीडामा होइन, दुःखमा, दुःखमा परेको छ, अब जब कोही तिर्खाएर आएको हुन्छ, उहाँलाई चाहिँ हामीले पानीहरू दिँदाखेरि, अनि कोही चाहिँ भोकाएर आएको हुन्छ, उहाँहरूले चाहिँ त्यो खानाहरू खिलाउँदाखेरि होइन, उहाँको जुन पीडा चाहिँ हामीले त्यो पीडाले चाहिँ उहाँको अलिकति हामीले जुन परमेश्वरको प्रेमहरू देखाएर उहाँले अलिकति उहाँको त्यो समस्या, त्यो दुःखहरू चाहिँ अलिक पार हुन्छ है भनेर।
धन्यवाद। हाम्रो मण्डलीले अथवा हाम्रो समुदायले अथवा छिमेकमा यो सङ्कष्टहरू बाहेक अथवा तपाईँको आफ्नो मण्डली, छिमेक, परिवारमा अरू कस्ता सङ्कष्टहरू हुन सक्लान्?
अहिलेको समयमा त सर अनि डर अनि त्रास एकदम, मर्छ कि भन्ने अनि बिरामी हुन्छ कि रोग आउँछ कि भन्ने डर भइरहेको अवस्थामा पनि हामीले उहाँ गएर अनि उहाँहरूसँग अनि हामी सङ्गति गरेर प्रार्थना गरेर उहाँहरूलाई सान्त्वना दिँदाखेरि पनि त्यो डर हटेर जान सक्छ सर।
अहिलेको समयमा एकदम डर छ, डरको सङ्कष्ट छ, मरिन्छ कि के होला कि भन्ने अहिले डर छ। अरू सङ्कष्टहरू के के हुन सक्छ होला?
अब मर्छ कि भन्ने डर आफ्नो ठाउँमा छ, फेरि अब कामहरू नभएको कारणले फेरि खाना नपाउँछ कि भन्ने अर्को चिन्ता अर्को ठाउँमा छ।
चिन्ता छ।
काम भएकोहरूले काम गुमाइरहेको छ। अनि धेरै धेरै सङ्कष्टहरू, धेरै परिस्थितिहरू, विभिन्न खालको यो चिन्ता फिक्रीहरू छन् सर अहिले। अनि त्यो परिवारहरूमा हामी नजिक गएर उहाँहरूको कुराहरू सुनिदिएर होइन, पहिला हामीले पहिला जानु पर्यो, त्यसपछि उहाँको कुरो सुन्नु पर्यो, अनि उहाँको के भइरहेको छ भनेर उहाँको सबै बुझिसकेपछि हामीले प्रार्थना वचनद्वारा उत्साह दिएर अनि उहाँहरूलाई सान्त्वना दिनु पनि सकिन्छ सर।
हजुर, धेरै धन्यवाद। अब यहाँनिर छ हाम्रो 3 नम्बरमा जाउँ। कसै एकजनाले पढिदिनुहुन्छ 3 नम्बरलाई?
हुन्छ, यहाँ म पढिदिनेछु। असल अगुवाहरूले सङ्कटको भेटघाटमा के गर्नुपर्दछ? आवश्यक पनि प्रार्थना गर्नुपर्छ र धर्मशास्त्रबाट सान्त्वनाको वचन तोड्नुपर्छ र उनीहरूले अरू नै कुराबाट यस कार्यलाई सुरु गर्नुपर्दछ। त्यो हो सुनेर।
हजुर, धन्यवाद। सङ्कष्टमा अगुवाहरूले भेटघाट गर्नुपर्छ। त्यो भेटघाटमा चाहिँ के गर्ने त? प्रार्थना गर्नुपर्छ होइन, पक्कै पनि वचनबाट उत्साह पनि दिनुपर्छ। र सबभन्दा महत्त्वपूर्ण सेवा भनेको चाहिँ सुन्ने। सबभन्दा महत्त्वपूर्ण सेवा भनेको चाहिँ सुन्ने, लिसनिङ भनिन्छ। यदि समस्यामा परेको मान्छेलाई भेटेर उसको समस्या सुनिदियो भने मात्रै, गर्नु केही पर्दैन, सुनिदिने हो भने मात्रै पनि उसको 50% उसको हृदय चाहिँ हल्का हुन्छ अरे के, उसलाई खुसी मिल्छ अरे। सुन्नु चाहिँ त्यति महत्त्वपूर्ण छ, लिसनिङ। र अनि आजको पाठमा चाहिँ हामी असल सुनवाईको बारेमा चर्चा गर्नेछौँ। असल सुनवाईका 5 चरणहरू छ। कस्तो हो त असल सुनवाई? किन असल प्रकारले हामीले सुन्नुपर्छ? मण्डलीका अगुवा पास्टरहरूले किन सुन्नुपर्छ भन्ने कुरा चाहिँ 5 भागमा विभाजन गरिएको छ। हामी यसलाई पालै पालो पढ्नेछौँ अनि कमेन्ट्सहरू राख्नेछौँ, छलफल गर्नेछौँ है। अब म यहाँ तपाईँहरूलाई नाम भनेर रिक्वेस्ट गर्छु यो पढ्नको लागि। 1 नम्बरदेखि सुरु छ। हाम्रो राजीवजीले पढिदिनुहोस् 1 नम्बर, अघि पढ्न पाउनु भएन।
हुन्छ, यहाँ यसरी लेखिएको छ, असल सुनवाईका 5 चरणहरू। 1 नम्बरमा के भएको हो भनी थाहा पाउन र पत्ता लगाउन सुन्नुहोस्। परिवारलाई अभिवादन गरिसकेपछि एक असल भेटकर्ताले उनीहरूलाई कुरा गर्ने क्रममा के भएको हो सो बताउन आग्रह गर्दछ। एक असल भेटकर्ताले आफू बोल्न बन्द गर्दछ। उसले ध्यानपूर्वक सुन्दछ। वास्तवमै के भएको हो बुझ्न उसले असल प्रश्नहरू सोध्ने गर्दछ। उसले धैर्यपूर्वक सुन्दछ। उसले समय लगाएर सुन्दछ। महत्त्वपूर्ण कुराहरू मानिसहरूले तुरुन्तै भनिहाल्दैनन् भन्ने कुरा उसलाई थाहा हुनुपर्छ। संसारभरि भएका मण्डलीका अगुवाहरूले प्राय तिनीहरूको सेवामा सक्रिय सुनवाई नै सबैभन्दा ठुलो चुनौती हो भन्ने गर्छन्। मोसा केन्याका एक बुद्धिमानी र अनुभवी पास्टर हुन्। विश्वासीहरूले उहाँलाई बोलाउँदा उहाँ आफ्ना प्रचारकहरूलाई लिएर भेट गर्न जानुहुन्छ। उहाँले उनीहरूलाई एक असल भेटकर्ता बनाउन यसो गर्नुहुन्छ।
उहाँ भन्नुहुन्छ, उनीहरूलाई धैर्यपूर्वक सुन्न सिक्नु अति नै गाह्रो छ। प्रायःजसो उनीहरू सोच्ने गर्दछन् कि उनीहरूको काम प्रचार गर्नु मात्र हो। उनीहरू सुसमाचार घोषणा गर्ने कुराहरू मात्र विचार गर्दछन्। उनीहरूले पास्टर बन्न पनि सिक्नु पर्दछ। पास्टर मोसा भन्नुहुन्छ, उनीहरूले पनि दिनमा थोरै भेटघाटहरू सिक्नु पर्दछ। प्रायःजसो पीडित व्यक्तिको वा परिवारको सम्पूर्ण कथा सुन्न पुरा दिन लाग्न सक्छ। पर्खेर सुनेर केही प्रश्नहरू सोधेर र विभिन्न व्यक्तिहरूलाई उनीहरूको आत्मकथा भन्न समय दिएर एक भेटकर्ताले के प्रार्थना गर्ने र सान्त्वनाको कस्तो वचन बोल्ने वा मार्गनिर्देशन दिने भन्ने कुराहरू थाहा पाउँदछ। कहिलेकाहीँ अति नै महत्त्वपूर्ण कुराहरू त्यति नै बेला भनिँदैन, किन कहिलेकाहीँ मण्डलीका अगुवाहरूलाई ध्यानपूर्वक सुन्न अति नै गाह्रो हुन्छ। तपाईँको आफ्नो अनुभवबाट केही उदाहरणहरू दिनुहोस्।
धन्यवाद। पहिलो चाहिँ असल सुनवाईको 5 चरणहरू छ। पहिलो चाहिँ के हो, के भएको हो भनी थाहा पाउन अथवा पत्ता लगाउन सुन्नुहोस्। जब कुनै घटना घट्छ, कोही मानिस सङ्कष्टमा पर्छ, वास्तवमै भएको चाहिँ के हो त भनेर थाहा पाउनको लागि, पहिचान गर्नको लागि हामी जानु पर्यो। अनि त्यो घटनामा पीडित भएका मानिसहरूको कुराहरू हामीले सुन्नु पर्यो। अब राजीवजीले तपाईँले व्याख्या गर्नुहोस्, यसको आशय के होला, सारांशमा के भन्न खोजेको होला?
हामीले चाहिँ भेटघाट गर्नुपर्दछ, किन भन्दा चाहिँ कहिलेकाहीँ हामीले भेटघाट गरेन भने हामीले त्यो व्यक्तिसँग चाहिँ त्यो आफ्नो मनको कुराहरू खोल्न गाह्रो हुन्छ। कति प्राय हामीले अब मनमै राखिरहेको हुन्छ कुराहरू, कति प्राय त्यो खोल्न गाह्रो भइरहेको हुन्छ। जब कोही मानिस हामीसँग भेट्न आउँछ र उसले हाम्रो कुराहरू बुझिदिन्छ भने हामी भित्र भएको त्यो कुराहरू, आफूसँग भएको त्यो गाह्रोपनहरू, पीडाहरू, समस्याहरूलाई हामी जब एकअर्कामा बाँड्दछौँ तब हामीमा भएको त्यो समस्याहरूको समाधान पनि निक्लिन सक्छ। यदि हामीले भेटघाटै गरेनौँ भने हामीलाई चाहिँ के हुन्छ भन्दा चाहिँ हामीलाई कसले पनि भेट्न आउने रहेनछ, हाम्रो समस्याहरू हामीसँगै सीमित हुँदो रहेछ भन्ने त्यो एउटा गाह्रो पनि हुन सक्दछ भन्ने चाहिँ मैले बुझेँ।
यो हाइलाइट गरिदिएको छु मैले। प्रायःजसो पीडित व्यक्तिको वा परिवारको सम्पूर्ण कथा सुन्न पुरै दिन लाग्न सक्छ। तर धेरैजसो अगुवाहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो कुरा राख्न हतार हुन्छ क्या हामीलाई, होइन? आफ्नो ओपिनियन दिनलाई हतार हुन्छ, अनि आफ्नो जजमेन्टहरू दिनलाई हतार हुन्छ। हामीलाई यसो गर न यसो गर, हामी सजेसन गर्नको लागि कति छिटो हतार गर्छौँ, होइन? अनि ए त्यस्तो भएको छ, त्यस्तो बेला यस्तो गर्नुपर्छ, हामी एकदम छिटो त्यो ट्रिकहरू, आइडियाहरू, होइन, छिटो ल्याइहाल्छौँ। हामी एकदमै सिपालु छौँ त्यस्तो कुराहरूमा, हामी नेपाली भएर हो यो कुरामा सिपालु छौँ। तर यहाँ चाहिँ अलिकति फरक प्रकारको एटिट्युड्स को बारेमा चर्चा गरेको छ। हामी सुन्नको लागि समय दिएर पर्खिनु पर्यो, धैर्यता। बरु थोरै भेटघाट गर्ने, दिनमा एउटा भेट गर्ने अथवा दुईवटा भेट गर्ने, तर समय एक्सटेन्सिभली दिएर सुन्ने। यहाँ अर्को शब्दहरू छ, पर्खेर, सुनेर, प्रश्नहरू सोधेर, उनीहरूको आत्मकथा भन्न समय दिएर भेटकर्ताले के भएको हो पत्ता लगाउन सक्छ भनेको छ, होइन? तर हामी चाहिँ धेरै जसो भेट गर्न जाने बित्तिकै सुसमाचार ड्याङ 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 त्यो AK-47बाट बुलेटिन ल्याएर जस्तो कि ए मान्छे पापी छ, हामी विश्वास गर्नुपर्छ, यहाँ त्यहाँ यहाँ त्यहाँ, हामी बुटुटुङ दिएको दिए गर्छ, आफ्नो कुरा राखेको राखेको गर्छ। कहिलेकाहीँ यो चाहिँ प्रभावकारी नहुन सक्छ। त्यो कारणले गर्दा सुन्नु चाहिँ असाध्यै महत्त्वपूर्ण छ। अब यहाँ प्रश्नलाई हेरौँ है त। सुनिएन भने हामीले के कुराको लागि प्रार्थना गर्ने, कसरी सान्त्वना दिने, के भएको रहेछ, कस्तो वचन बोल्ने, कसरी मार्ग निर्देशन गर्ने भनेर थाहा पाउँदैनौँ। तपाईँले यहाँ कतिवटा म हाइलाइट गरिदिन्छु, त्यो हाइलाइट गरेको कुराहरूलाई फेरि दोहोऱ्याएर विचार गर्नुपर्ने हुन्छ। हामीले के भएको हो भनेर पत्ता लगाउनको लागि सुन्नुपर्छ। सुनिएन भने के को लागि प्रार्थना गर्ने पनि थाहा हुन्न, कसरी सान्त्वना दिने पनि थाहा हुन्न, कस्तो वचन बोल्ने पनि थाहा हुन्न, होइन? मनमा न्याउरो भएर पीडाले बसेको मान्छेलाई चाहिँ सधैँ प्रभुमा आनन्द गर भनेर भन्यो भने अनि यो मान्छे कस्तो टाइपको रहेछ पनि भन्ला, होइन? मार्गनिर्देशन भनेको गाइड, कति मान्छेलाई गाइड चाहिन्छ, त्यो गाइडको लागि पनि सुन्नुपर्ने हुन्छ। अनि हामी हत्तपत्त हामी आफ्नो कुराहरू नभन्ने मान्छेहरू पनि हौँ फेरि, होइन? हाम्रो नेपालीमा, हाम्रो नेपाली संस्कृतिमा चाहिँ हामी आफ्नो भित्रको कुराहरू हामी भन्नलाई चाहँदैनौँ। धेरै संस्कृति छ, छोरा मान्छे भएर पनि के धेरै बोलिरह भन्ने संस्कृति छ, होइन? अनि त्यसपछि दुःख लुकाउनुपर्छ, भित्र जे जस्तो भयो भने बाहिर हाँसेर हिँड्नुपर्छ भन्ने संस्कृति छ। सेम एन्ड अनर कल्चर हाम्रो एक प्रकारको संस्कृति छ। त्यसले गर्दा पनि हामीलाई कति कुराहरू खोल्न, कति कुराहरू राम्रोसँग सुन्न गाह्रो हुन्छ। अनि जब त्यो कम्युनिकेसन ग्याप हुन्छ, सुन्नेले पनि राम्रोसँग सुन्न सक्दैन, भन्नेले पनि राम्रोसँग भन्दैन, त्यो ग्याप भएपछि हामीले दिएको सेवा कार्य प्रभावकारी हुँदैन। त्यस कारणले गर्दा हामी अगुवाहरूले एकदम ध्यान दिनुपर्ने कुरा, सङ्कष्टको घडीमा, दुःखको घडीमा हामीले भेट गर्नुपर्छ। तर त्यो भेटमा के गर्ने हो? गएर आफ्नो कुरा, आफ्नो ओपिनियन, आफ्नो जजमेन्ट दिने होइन, त्यहाँ गएर सुन्ने हो। लिसनिङ, के भएको हो पत्ता लगाउनको लागि सुन्ने, कसरी प्रार्थना गर्ने भन्ने कुरा थाहा गर्नको लागि सुन्ने, के भनेर सान्त्वना दिने, अँगालो हाल्नुपर्ने छ कि होइन, सुमसुमाउनु पर्ने छ कि होइन, केही कुराहरू दिनु पो पर्ने छ कि, उसँगै रुनु पर्ने छ कि, के कसरी सान्त्वना दिने। सान्त्वनाको मोड्सहरू हुन्छ, कम्फोर्टिङ मोड्स होइन, हामीले कुन प्रकारले सान्त्वना दिने हो, शान्त बसेर सान्त्वना दिने हो कि होइन, कसरी सान्त्वना दिने त्यो पहिचान गर्नको लागि कस्तो वचन बोल्ने, रिलेभेन्ट एउटा सान्दर्भिक हुने वचन कसरी बोल्ने होइन। मान्छे मरिरहेछ, खुसी हौ रमाऊ भनेर वचन प्रचार गर्न थाल्यो भने सान्दर्भिक नहोला। कसरी वचन बोल्ने अनि मार्गदर्शन गाइड कसरी गर्ने भन्ने यी कुराहरू थाहा गर्नको लागि हामीले सुन्नुपर्छ। जब सुन्छौँ त्यसपछि हामीले दिएको सेवा कार्य प्रभावकारी हुन्छ। अब यो प्रश्न छ यहाँ दुईवटा प्रश्न, किन कहिलेकाहीँ मण्डलीको अगुवाहरूलाई ध्यानपूर्वक सुन्नु अति नै गाह्रो हुन्छ? तपाईँको विचार के छ? तपाईँले कहिले त्यस्तो गर्नु भएको छ? सुन्नलाई एकदम गाह्रो भएको अनुभूति गर्नु भएको छ? तपाईँको आफ्नो अनुभवबाट केही उदाहरणहरू दिनुहोस् भनेको छ। किन कहिलेकाहीँ मण्डलीका अगुवाहरूलाई ध्यानपूर्वक सुन्न अति नै गाह्रो हुन्छ? अब नामै भन्नु पर्यो, किन सुन्नलाई गाह्रो हुन्छ? हाम्रो कृष्णजी, कृष्ण मा हुनुहुँदो रहेछ।
हामी अगुवाहरूलाई किन सुन्न गाह्रो हुन्छ भन्दाखेरि कस्तो हुन्छ भने प्रायः अगुवा त्यो मानिस अगुवाहरूलाई चाहिँ आफ्नो कुरा चाहिँ बढी भन्न पाए हुन्थ्यो, उनीहरूलाई छिटो छिटो आफ्नो चाहिँ भनेर सघाउन पाए भन्ने धेरै मान्छेहरूको मनमा चाहिँ त्यो लागिरहेको हुन्छ सर। त्यही भएर पनि धेरै अरूको कुराहरू चाहिँ यो कुराहरू त वाहियात हो, यो नहुन नि सक्छन्, यस्तो कुराहरू के सुन्नुपर्छ र जस्तो लाग्छ होला।
हजुर हजुर, आफ्नो कुरा भनेर टुङ्ग्याउनु पाए हुन्थ्यो भन्ने हतार भएर पनि होला होइन? तपाईँले त्यही भन्नुभयो होइन? हजुर, तपाईँको आवाज। धन्यवाद, धन्यवाद कृष्णजी, धन्यवाद। तपाईँको आवाज अलिक डिस्टर्ब रहेछ, धन्यवाद। निको हुनुहोस्, चङ्गाइ हुनुहोस्। यो म्युट गर्नुहुन्छ तपाईँले? हस्, धन्यवाद। आवाज अलिक डिस्टर्ब रहेछ। धन्यवाद कृष्णजी, तपाईँले भन्नुभएको कुरा सुने मैले, हामीले यद्यपि आवाज डिस्टर्ब रहेछ, धन्यवाद। हाम्रो अमृत मगरजी हुनुहुँदो रहेछ, तर म भिडियो देखिया छैन। कृपया तपाईँको आफ्नो अनुभवबाट केही उदाहरणहरू दिन चाहनुहुन्छ? सुन्नलाई गाह्रो भएको, अति नै कहिलेकाहीँ सुन्नै नसक्ने होइन, अरूको कुराहरू किन गाह्रो हुन्छ होला मण्डलीको अगुवालाई ध्यानपूर्वक सुन्नलाई?
किनभने उहाँहरूको कार्ययोजनामा एकदमै चासो गरेर ध्यानपूर्वक सुन्दैन जस्तो लाग्छ है। नेट एकदमै स्लो छ, एकदम।
हजुर हुन्छ, नेट समस्या रहेछ। धन्यवाद, धन्यवाद, प्रयास गरिदिनु भयो, धन्यवाद अमृतजी, खुसी लाग्यो, धन्यवाद। माफ गर्नु होला, मैले यो अराएँ अनि नेटको अवस्था अलि त्यस्तै छ। हस्, किन गाह्रो हुन्छ होला एक अगुवालाई ध्यानपूर्वक सुन्नको लागि? मेरो अनुभवमा चाहिँ एउटा चाहिँ कतिचोटि हामी टाइममा अलिकति तलमाथि हुन्छौँ, हतारमा हुन्छौँ जहिले पनि होइन। म आफूलाई हेर्दाखेरि कहिलेकाहीँ हतार हुने, यहाँपछि यहाँ, यहाँपछि यहाँ, एकपछि त्यो, एकपछि त्यो, आकुवाई आकुवाई हुने भएको कारणले गर्दा कहिलेकाहीँ पर्याप्त समय दिन नसकेको कारणले गर्दा पनि सुन्न गाह्रो हुन्छ। कहिलेकाहीँ आफ्नो इगोले पनि हुन्छ होइन, उनीहरूको कुरा मैले के सुनिरहने, किन सुन्नु पर्यो भन्ने इगो पनि हुन्छ होला अगुवाहरूमा कतिचोटि होइन। अनि के भन्दैछ भन्ने कुरालाई पनि भर पर्छ होला।
कतिजना गफ मात्रै हाँक्ने हुन्छ अनि ठिक भन्नुपर्ने कुरा नभन्ने, अनि त्यो हिटिङ the bushes के, त्यो झाडीमा झट्टी हाने हाने जस्तो कता हानेको हानेको हुन्छ नि। कहिलेकाहीँ भन्ने शैलीले गर्दा पनि सुन्नलाई गाह्रो होला मेरो अनुभवमा चाहिँ।
जय मसीह, म बोल्दैछु।
हजुर, हस्, धन्यवाद।
अगुवालाई किन सुन्न गाह्रो हुन्छ भन्दाखेरि मेरो व्यक्तिगत अनुभव अनुसार अगुवाको एकातर्फी समय मात्रै लिएको हुन्छ।
हजुर।
सुन्ने व्यक्तिको समयको ख्याल गरेको हुँदैन, सुनाउने व्यक्तिको मात्रै समय ख्याल गरेको हुन्छ। त्यो समय चाहिँ सुन्ने र सुनाउने दुवैको समयलाई चाहिँ मिलाउनु सक्यो भने मात्रै हाम्रो काम चाहिँ प्रभावकारी हुन्छ। त्यो सुनाउने व्यक्तिको समय चाहिँ निश्चित लिएर आएको हुन्छ। किन भन्दाखेरि यो नेपाल देशमा भूगोलको विकटता, दुर्गमको कारणले बाटोमा पनि समय धेरै खर्चिने हुने कारणले पनि त्यस्तो हुन्छ।
हस्, धन्यवाद दाजु, धन्यवाद, धन्यवाद। हुन्छ, हामीले के भएको हो भनेर पत्ता लगाउनको लागि सुन्नुपर्छ, लिसनिङ। यो स्टेप तपाईँले अब अभ्यास गर्नुपर्ने हुन्छ है। अब दोस्रोमा जाउँ। अघि हाम्रो राजीवजीले पढ्नुभयो, अब दोस्रोमा हाम्रो नेट स्लो रहेछ धेरै साथीहरूको। हाम्रो शङ्करजीले पढिदिनुहोस् न। शङ्कर सर, तपाईँको नेट ठिकै छ होला।
हस् त, यहाँ 2 नम्बरमा यसो लेखिएको छ, अलि मैले अक्षरहरू चिन्नलाई गाह्रो भयो क्या। घटनाप्रति प्रत्येक व्यक्तिले कसरी प्रतिक्रिया देखाउँछन् भनी बुझ्नलाई सुन्नुहोस्। एक असल भेटघाटले घटनामा संलग्न भएको हरेक व्यक्तिलाई उक्त घटनाले कसरी प्रभावकारी पारेको छ पाउन सक्नु सुन्नु आवश्यक छ। के उनीहरूले सङ्कटलाई डर, रिस, निश्चय पालना अथवा शङ्का देखाएर प्रतिक्रिया माथिको यो यति मात्रै, यो पुरै तलसम्मै हो सर?
हजुर, हस्, धन्यवाद शङ्करजी, धन्यवाद।
मैले पुरै पुरानो आएको रहेछ मेरो स्क्रिनमै।
हस्, धन्यवाद। पहिलो चाहिँ भएको घटनाप्रति प्रत्येक व्यक्तिले कसरी प्रतिक्रिया जनाउँछ। कुनै घटना घट्यो, त्यो घटनामा जो जो आबद्ध हुनुहुन्छ, घटनामा जो जो पीडित हुनुहुन्छ, पीडक हुनुहुन्छ, जो जो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको रेस्पोन्स बुझ्नको लागि चाहिँ सुन्नु पर्यो। उनीहरूको प्रतिक्रिया बुझ्नको लागि सुन्नु पर्यो। भावनात्मक प्रतिक्रियाहरू हुन्छ, अनुहारको हावभाव हुन्छ, शारीरिक रूपमा दिने प्रतिक्रिया हुन्छ, बोली आवाजले दिने प्रतिक्रिया हुन्छ, होइन? त्यो प्रतिक्रियालाई चाहिँ थाहा गर्नको लागि, बुझ्नलाई हामीले एक असल भेटकर्ताले घटनामा संलग्न भएका हरेक व्यक्तिलाई उक्त घटनाले कसरी प्रभाव पारेको छ। घटना भइसकेपछि कतिजना सकमा जान्छ है, कतिजना बोल्नै नसक्ने हुन्छ, कतिजना रोएर बस्नेहरू हुन्छ। अनि सो थाहा पाउनको लागि हामीले सुन्नु आवश्यक छ। के उनीहरूले सङ्कष्टलाई डर, रिस, निराशापन अथवा शङ्का देखाएर प्रतिक्रिया दिन्छन्? त्यो उनीहरूको साइकोलोजिकल रेस्पोन्सहरू कस्तो छ? रिसमा उनीहरू बोलेको छ कि होइन, डर थर्र काम्दै, ट्रेमर्स, त्यो एकदम थर्र काम्दै बोलेको छ कि, अथवा निराश पो छ कि होइन, अरूलाई दोष लगाएर पो बोलिरहेको छ कि, अरूलाई जज गरेर पो बोलिरहेको छ कि, उसले गर्दा फल्नाले, अनि त आवेगहरू छ कि होइन, फिजिकल भायोलेन्स नै छ कि, त्यस्तो कुराहरू थाहा गर्नको लागि, प्रतिक्रिया गर्न बुझ्नको लागि हामीले सुन्नुपर्छ। अब माथिको बुँदा 2 मा उल्लेखित 6वटा उदाहरणहरूको बारेमा विचार गर्नुहोस्। साथीहरू वा परिवारका सदस्यहरू को को हुन्, भेटघाटको समयमा को उपस्थित हुन सक्छ र सङ्कष्टले को प्रभावित भएको छ। माथिको बुँदा 2 मा उल्लेखित 6वटा भनेको चाहिँ यहाँ माथि छ, अघि हामीले सुरुमा पढेको थियो। यो 6वटा परिवारमा जुटाउने एक्लो व्यक्तिले नोकरी गुमाउँछ, यसको बारेमा विचार गर्नुहोस् भनेको। एक जवान व्यक्ति पुलिसद्वारा पक्राउ परेको छ, कस्तो कस्तो प्रतिक्रिया हुन्छ होला? एक दम्पतिको वैवाहिक जीवन टुक्रिन्छ वा पारपा चुकेको त्रास हुन्छ। एक जवान व्यक्ति कलेजबाट निकालिन्छ। एक बालकलाई रोग लाग्छ वा सिक्ने क्षमतामा ह्रास आउँछ, उसको आमाले कस्तो प्रतिक्रिया दिन्छ होला, बाउले कस्तो भन्छ होला, होइन, त्यो बच्चाले के गर्छ होला। एक व्यापारी टाट पल्टिन्छ, बिजनेस फ्लप हुन्छ। अहिले कोरोनाले गर्दा धेरै मान्छेहरूको बिजनेसमा घाटा लागेको छ।
कामहरू बन्द छ। हाम्रो चर्चको पनि दुई तीन परिवारहरू अहिले धेरै मारमा हुनुहुन्छ। भर्खरै लोन लिएर बिजनेस सुरु गर्नुभएको रेस्टुरेन्टहरू अहिले बन्द भइरहेको छ। तपाईँहरूले पनि त्यस्तो अनुभूति गर्नुभएको होला। अनि त्यस्तो सङ्कष्टमा परेको मानिसहरूको प्रतिक्रिया बुझ्नुहोस् भनेर भनेको छ। अब यहाँ प्रश्न छ, उपस्थित भएका हरेक व्यक्तिको प्रतिक्रिया सुन्न किन महत्त्वपूर्ण छ? जवाफ पनि छ त्यहाँ तल, तपाईँले नोटिस गर्नुभयो भने। कसरी सान्त्वना दिने, अगुवाई गर्ने र उनीहरूको लागि प्रार्थना गर्ने भनी थाहा पाउनको निम्ति एक असल भेटकर्ताले अरूले दिएको प्रतिक्रिया सुन्दछ, तर घटना विवरण सुन्नु मात्रै पनि पर्याप्त भने हुँदैन है। प्रभावकारी सेवा दिनको लागि हामीले सुन्नुपर्ने हुन्छ। अब 3 नम्बरमा जाउँ। 3 नम्बर छ। अब नेट जसको अलि बलियो छ नेट, तपाईँहरूले आफैले पढिदिनुहोस्। 3 नम्बर।
परमेश्वरको वचन ठिकसँग ल्याउनलाई सुन्नुहोस्। यदि हामीले असल प्रकारले सुनेका छौँ र बाइबलको ज्ञान छ भने हामी धर्मशास्त्रबाट उपयुक्त वचन दिन सक्छौँ। 2 तिमोथी 3 अध्यायको 16 देखि 17।
धन्यवाद दाजुलाई। कसै एकजनाले बाइबलको खण्ड पढिदिनुहोस्, दोस्रो तिमोथी 3 अध्यायको 16 देखि 17 सम्म।
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो।
यहाँ यसरी लेखिएको छ, कमजोर
यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
धन्यवाद। अब हामीले किन सुन्नुपर्ने रहेछ त भन्दाखेरि, असल प्रकारले सुनेका छौँ भने, बाइबलको ज्ञान छ भने हामी धर्मशास्त्रबाट उपयुक्त वचन दिन सक्छौँ। अब तपाईँहरूसँग कुनै अनुभव छ, सन्दर्भ एउटा, घटना एउटा, अनि वचन चाहिँ अर्को प्रकारको भएको, त्यस्तो कहिले परेको छ तपाईँहरूलाई? त्यस्तो अनुभवहरू छ कहीँ कतै? हजुर, तपाईँहरूसँग अनुभव छैन भने अगाडि बढ्नेछु म। 4 नम्बर कसै एकजनाले पढिदिनुहोस्। अघि पढिसकेका दाजुहरूले अघि पढिसक्नुभयो, अब नपढ्नु भएको साथीहरूले पढिदिनुहोस्।
कसरी प्रार्थना गर्ने भनी जान्नको लागि सुन्नुहोस्। यस, कसरी प्रार्थना गर्ने भनी जान्नको लागि सुन्नुहोस्। यदि भेटकर्ताहरूले असल तरिकाले सुन्दछन् भने उनीहरूले के को बारेमा प्रार्थना गर्ने हो भनी थाहा गर्न सक्छन्। याकूब 1:5। परमेश्वरले उनीहरूको परिवारलाई त्याग्नु भएको छ भने कसैले महसुस गरिरहेको मर्मलाई भेटकर्ताले बुझ्दछ। कोही रिसाएको छ र बदला लिन चाहन्छ भने उनीहरूले बुझ्नेछ। कोही झुट बोल्छ, बेइमानी गर्न वा चोरी गर्ने परीक्षामा छन् कि भनी बुझ्नेछन्। यहाँ याकूब 1:5 मा चाहिँ यसरी लेखिएको छ, म पद पनि पढिदिनेछु। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नै परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। आमेन।
हस्, धन्यवाद। कसरी प्रार्थना गर्ने भनी थाहा गर्नको लागि हामीले सुन्नुपर्ने रहेछ। के विषयको लागि, के कुराको लागि, कुन कुरामा परिवर्तन आओस् भनेर प्रार्थना गर्नको लागि हामीले सुन्नुपर्ने रहेछ है। प्रार्थना पनि प्रायः जसो हाम्रो खालि होलसेल हुन्छ होइन। आशिष दिनुहोस् प्रभु, सबै कुराबाट सहायता गर्नुहोस्। हामीले प्रार्थना गर्ने गुहारको प्रार्थना धेरै हुन्छ। सहायता गर्नुहोस्, आशिष दिनुहोस्, निको पार्नुहोस्। एउटा स्पेसिफिक परिवर्तन यो कुराको लागि चाहिँ म आज प्रार्थना गर्छु भन्ने हाम्रो प्लान, प्रार्थनाको त्यसरी प्लान हुँदैन होला सायद।
कहिलेकाहीँ म त्यो सोच्ने गर्छु, हामीले प्लान गरेर प्रार्थना गऱ्यो भने पनि राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। र विशेष गरेर यो सङ्कष्टको भेटघाटको सन्दर्भमा हामीले कुरा गर्दैछौँ, यसमा चाहिँ के का लागि प्रार्थना गर्ने? सम्बन्ध पुनर्निर्माण होस् भनेर प्रार्थना गर्ने हो कि कसैको अथवा श्रीमानको हृदय परिवर्तन होस् अथवा घै झगडा छ भने श्रीमतीको हृदय परिवर्तन होस् भनेर प्रार्थना गर्ने हो कि होइन, अन्य बिमार छन् भने रोग निको होस् भनेर प्रार्थना गर्ने हो कि, के कुराको लागि प्रार्थना गर्ने, कसरी प्रार्थना गर्ने भन्ने जान्नको लागि पनि हामीले सुन्नुपर्ने रहेछ। असल सुनवाईको चारवटा चरणहरू हामीले हेऱ्यौँ। अब अर्को छ पाँचौँ तथा अन्तिम, कसै एकजनाले पढिदिनुहोस्।
हुन्छ सर, यसलाई म यसरी पढ्नेछु। आवश्यकतामा परेकाहरूलाई मण्डलीले कसरी सहायता गर्न सक्छ भन्ने कुरा थाहा पाउन सक्नुहोस्। कहिलेकाहीँ हामीले भेट गरेकाहरू आवश्यकतामा परेका हुन सक्छन्। ती कुराहरू सम्पूर्ण मण्डलीले बोक्नुपर्छ। के तपाईँ एक असल सुन्ने व्यक्ति हुनुहुन्छ? के तपाईँ कहिलेकाहीँ तपाईँलाई ध्यानपूर्वक सुन्न गाह्रो भएको महसुस भएको छ?
आवश्यकतामा परेकाहरूलाई मण्डलीले कसरी कलेक्टिभ रूपमा चर्चले कसरी सहायता गर्ने अथवा गर्न सक्छ भनेर थाहा पाउनको लागि हामीले सुन्नु पर्यो। अब यहाँ प्रश्न छ तपाईँको र मेरो लागि, के तपाईँ एक असल सुन्ने व्यक्ति हुनुहुन्छ? आफूले आफूलाई मूल्याङ्कन गर्नु पर्यो। के कहिलेकाहीँ तपाईँलाई ध्यानपूर्वक सुन्न गाह्रो भएको महसुस भएको छ?
त्यस्तो महसुस त हुन्छ सर कहिलेकाहीँ। अब जस्तै सुन्दै जाँदाखेरि कुनै बेला अब आफूले सोचेको भन्दाखेरि कुराहरू अब अर्कै फरक तरिकाले बोलिराख्दाखेरि अब त्यो कसरी हामीले त्यसलाई उत्तर दिने भन्ने कुराहरूमा धेरै जस्तै सोचाइहरूमा अलिकति फरक आउन सक्छ र गाह्रो त हुन्छ सर, महसुस गरेको छु मैले चाहिँ।
हजुर, धन्यवाद। ओके, अब एकचोटि हामी रिभ्यू गरौँ है त। अब म त्यो देखाउँदैन स्क्रिनमा, तपाईँले भन्नुपर्ने हुन्छ। असल सुनवाईका पाँचवटा चरणहरू के के हुन्? पहिलो चरण के हो? कसैले याद गर्नु, नोटिस गर्नुभयो पहिलो चरण के हो?
के भएको हो भनेर सुन्नु पर्दछ।
के भएको हो भनी थाहा पाउनको लागि सुन्ने। दोस्रो के थियो?
पहिलो के भएको हो भनेर त्यो घटनामा जानु पर्यो, अनि त्यस पछाडि दोस्रो चाहिँ अनि उहाँको कुरा सुन्नु पर्यो, अनि उहाँको कुरा सुनिसके पछाडि उहाँलाई के गर्नु सक्छ भन्ने कुराको उ गर्नु पर्यो सर। अब उहाँलाई कसरी प्रार्थना गर्ने, कसरी वचनद्वारा उत्साह दिने हो भन्ने कुरालाई चाहिँ पहिला आफू त्यो घटनामा पुग्नु पर्यो, के भएको हो भन्ने कुरा थाहा पाउनु पर्यो। अनि त्यस पछाडि चाहिँ हामीले उहाँहरूको कुरो सुन्ने, अनि सुनिसके पछाडि हामीले उहाँहरूलाई कसरी उत्साह दिने, कसरी उहाँहरूलाई अझ वचनद्वारा प्रार्थना गर्ने, अनि त्यो कुरो गर्नु पर्यो सर।
धन्यवाद। पहिलो चाहिँ असल सुनवाईका चरणहरूमा पाँचवटा मध्ये पहिलो चाहिँ के भएको हो भन्ने थाहा पाउन र पत्ता लगाउन सुन्नु पर्यो। हाम्रो राजीवजीले पढ्नुभयो, व्याख्या गर्नुभयो, होइन? दोस्रो चाहिँ भएको घटनाप्रति प्रत्येक व्यक्तिले कसरी प्रतिक्रिया जनाउँछन्, रिस पो छ कि डर छ कि, जस्तै उदाहरणको लागि श्रीमान श्रीमतीको झगडा पर्यो, अब झगडा पर्दाखेरि श्रीमानले के भन्ने कसरी प्रतिक्रिया दिएको छ, श्रीमान रिसाएको छ कि धेरै, अथवा श्रीमती धेरै रिसाएको छ कि, डर छ कि, निराशापन छ कि, कसरी उनीहरूले प्रतिक्रिया दिएको छ, त्यो प्रतिक्रिया बुझ्नको लागि हामीले सुन्नु पर्यो। हाम्रो शङ्करजीले पढ्नुभयो, त्यसलाई व्याख्या गर्नुभयो। अनि तेस्रो नम्बरमा किन हामीले सुन्नु पर्यो? असल सुनाइको तेस्रो चरण चाहिँ के हो? परमेश्वरको वचन ठिकसँग ल्याउनको लागि हामीले सुन्नु पर्यो। कहिलेकाहीँ सन्दर्भ एउटा हुन्छ, वचन अर्को प्रकारले हामीले गरिरहेको हुन्छ, होइन? मानिसलाई एउटा कुराको खाँचो हुन्छ, सान्त्वनाको खाँचो होला, उसलाई हौसलाको खाँचो हुनसक्छ, सेलिब्रेसनको खाँचो हुनसक्छ कतिचोटि, होइन? सच्याउनु पर्ने, अर्ती दिनुपर्ने खाँचोहरू हुन्छ। त्यो खाँचो अनुसार त्यो सङ्कष्ट के हो, त्यसले मान्छेलाई कस्तो मुडमा लगिदिएछ, अनि कसरी वचन प्रचार, कस्तो खालको वचनको अगाडि उसको अगाडि पाठ गर्ने अथवा घोषणा गर्ने, त्यो कुराहरू थाहा पाउनको लागि हामीले सुन्नुपर्छ। हाम्रो सुकमान दाजुले पढ्नुभयो दोलखाबाट, उहाँले भन्नुभयो कसरी प्रार्थना गर्ने भनी जान्नको लागि सुन्नुपर्छ। अघि एकजना बहिनी हुन्छ अथवा दिदी हुनुहुन्छ, उहाँको भिडियो देखेर उहाँले पढ्नुभयो, व्याख्या गर्नुभयो। अनि आवश्यकतामा परेकाहरूलाई मण्डलीले कसरी सहायता गर्ने, भर्खरै हाम्रो एकजना दाजुले पढ्नुभयो कसरी सहायता गर्ने, how to help, होइन? अनि हामीले प्रतिक्रिया पनि जना। अब पाँचवटा प्रक्रियाहरू चाहिँ हामीले सङ्कष्टको भेटघाटमा, जुनसुकै भेटघाटको सेवा कार्यमा पनि हामीले पाँचवटा यो चरणहरू, यो प्रक्रियालाई प्रयोगमा ल्याउनु पर्ने हुन्छ। पहिलो के हो?
के भएको हो भनी थाहा पाउन र पत्ता लगाउन सुन्नुपर्छ।
धन्यवाद। अनि दोस्रो?
घटनाप्रति व्यक्तिले चाहिँ प्रतिक्रिया देखाउनुपर्छ, बुझ्नुपर्छ, अनि कस्तो घटना भएको हो भनेर त्यो व्यक्तिप्रतिको प्रतिक्रिया के छ भनेर धेरै
प्रतिक्रिया के छ बुझ्नु पर्यो। तेस्रो?
अनि मानिसहरूलाई सिकाउँदाखेरि चाहिँ वचन कसरी सिकाउने चाहिँ ठिक वचन चाहिँ के हो भनेर चाहिँ
एक्ज्याक्टली, सान्दर्भिक ठिक प्रकारको वचन कसरी अगाडि ल्याउने। चौथो?
अनि कसरी प्रार्थना गर्ने, हामीले चाहिँ उनीहरूको विषयहरू सुन्यौँ, जान्यौँ, बुझ्यौँ र कसरी प्रार्थना गर्ने भन्ने कुराहरू।
एकदमै राम्रो। अनि पाँचौँ चाहिँ?
अनि हामीले मण्डलीमा या हाम्रो अन्य कुनै मान्छेहरूलाई चाहिँ कसरी सहायता गर्ने, हेल्प कसरी गर्ने अनि उनीहरूको कुरा कसरी थाहा पाउने।
धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद। अब हामी अन्तिम छौँ आजको पाठको, मेरो योजना। अब यो चाहिँ हामी सबैजनाले इन्डिभिजुअल आफ्नो लागि बनाउनु पर्ने हुन्छ। र अनि अघि हामीले पाठ 4 मा सिकेको स्मार्ट निमाउएस अनुसार बनाउनु पर्ने हुन्छ है। मेरो योजना क्रियाकलाप। तपाईँको मण्डलीका ती व्यक्तिहरूको नाम लेख्नुहोस्। तपाईँ आफ्नो मण्डलीलाई विचार गर्नुपर्ने हुन्छ। सोच्नुहोस् मण्डलीमा को को हुनुहुन्छ, कसको अनुहार आँखा अगाडि आउँछ। तपाईँको मण्डलीका ती व्यक्तिहरूको नाम लेख्नुहोस् जसलाई सङ्कष्टको भेटघाटको आवश्यकता छ। कम्तीमा एकजना वा एक परिवार छान्नुहोस् जसलाई तपाईँ अर्को पाठपूर्व भेट गर्नुहुनेछ। तपाईँ कहिले भेट गर्न जानुहुनेछ? असल सुनवाईका 5 चरणहरू पछ्याउनुहोस् भनेको छ। अब चाहिँ तपाईँले एउटा व्यक्ति अथवा एउटा परिवारको नाम लेख्नु पर्यो। अनि त्यसपछि त्यो व्यक्तिलाई तपाईँ कहिले भेट गर्न जाने डेट लेख्नु पर्यो। अनि त्यो भेटमा चाहिँ तपाईँले के गर्ने, असल सुनवाईका 5 चरणहरू पछ्याउनुहोस् भनेको छ। सुन्ने हो कि पाठ अनुसार सुन्नु पर्यो हामीले, होइन? अर्ती दिने हो कि अर्ती दिनुभन्दा अगाडि पनि सुन्नु पर्यो। एउटा मण्डलीमा आवश्यकतामा भएको परिवार अथवा एउटा व्यक्तिको नाम लेख्ने अनि कहिले भेट गर्न जाने र भेटमा चाहिँ उहाँको कुरा सुन्ने। असल सुनवाईका 5 चरणहरू पछ्याउनुहोस्। हुन्छ, तपाईँलाई म 1 मिनट जति दिन्छु, त्यो व्यक्तिको नाम लेख्नुहोस् र कहिले भेट गर्न जाने तपाईँले कापीमा लेख्नुहोस्। जानेछौँ कार्ययोजना। तपाईँले भेट के त्यो व्यक्तिमा, जस्तै उदाहरणको लागि मैले अनिल धामी अनुग्रहद्वारा अर्को पाठमा जानु पूर्व आशा गरेको परिवर्तन लेख्नुहोस्। जस्तै उदाहरणको लागि मैले सन्डे म भेट्छु भाइलाई, भेटिसकेपछि सन्डेदेखि फ्राइडे भित्रमा, आइतबारदेखि शुक्रबार भित्रमा, त्यो हप्ताभित्रमा उहाँले एउटा नयाँ काम पाउनुहुनेछ, कुनै न कुनै प्रकारको एउटा नयाँ काम पाउनुहुनेछ भनेर मैले लेखेको छु। सन्डेदेखि फ्राइडेसम्ममा एउटा नयाँ काम पाउनुहुनेछ। सिक्युरिटी गार्डको हुनसक्छ, खाद्यान्न स्टोरमा हुनसक्छ, त्यो काम चाहिँ उहाँले पाउनुहुनेछ। त्यस्तै गरेर तपाईँले पनि भेट गरिसकेपछि के चेन्ज भएको तपाईँ चाहनुहुन्छ त्यो व्यक्तिको जीवनमा? उत्साह पाउनेछ हो कि होइन, उसको अनुहार उज्यालो हुनेछ, खुसी हुनेछ हो कि, सुसमाचार ग्रहण गर्नेछ हो कि, कस्तो परिवर्तनको आशा राख्नुहुन्छ, त्यो परिवर्तन लेख्ने।
हुन्छ, लेखिसक्नुभयो भने तपाईँले थम्स अप गर्न सक्नुहुन्छ। अनि हामी आउने मन्डे प्रतिवेदन सुन्छौँ। अब हामी पाठको अन्तमा अर्को व्यक्तिसँग तपाईँको योजना बाँडचुँड गर्नुहोस् र यसको लागि सँगै मिलेर प्रार्थना गर्नुहोस्। हामी खास साथी साथी मिलेर प्रार्थना गरेर छुट्थ्यौँ, तर अहिले हामी भेट्न सकेको छैन। त्यस कारणले गर्दा म सानो प्रार्थना गर्छु है, कार्ययोजनाहरूको लागि परमेश्वरले पुर्याउनु भएको होस् भनेर प्रार्थना गर्छु। प्रभु धन्यवाद, यति असल व्यक्तिहरू, मित्रहरू तपाईँ परमेश्वरले दिनुभयो। हामीले कार्ययोजनाको बारेमा छलफल गरेका छौँ। हामी सुसमाचार ग्रहण गरेका, हामी मण्डलीमा आबद्ध भएका मानिसहरू, हामी जे बोल्छौँ त्यो गर्छौँ। हामी कटिबद्ध हुनको लागि सहायता गर्नुहोस्। इन्टेग्रिटी, इमान्दारिता हुनको लागि हामीलाई सहायता गर्नुहोस्। समस्या अनि अहिलेको माहौल जटिल छ। यो कोभिड अनि यसले ल्याएका, यसले दिएको धोकाहरू, यसले दिएका प्रभु सामाजिक अप्ठ्याराहरू, धेरै जटिल परिस्थितिमा हामी छौँ। तर तपाईँ प्रभुलाई धन्यवाद, यो अनलाइन मार्फत हामीले एकअर्कालाई उत्साह, हौसला दिन सकेका छौँ, एकअर्कालाई सहायता गर्न सकेका छौँ, अध्ययन गर्न सकेका छौँ, सिक्ने सिकाउने कुराहरूमा हामीले एकअर्कालाई तिखार्ने कुरामा हामी अगाडि बढ्न सकेका छौँ। यो सबै कुराहरूको लागि तपाईँ प्रभुलाई महिमा होस्, धन्यवाद दिन्छौँ। आज हामीले कार्ययोजनाहरू बनाएका छौँ, जतिजना नाम हामीले लेखेका छौँ ती व्यक्तिहरूलाई तपाईँले आफ्नो अनुग्रह पुर्याउनुहोस् र हामीले गर्ने क्रियाकलापद्वारा तपाईँले आफ्नो महिमा लिनुहोस्, तपाईँको राज्यका परिवर्तनहरू ल्याउनुहोस्। हामी छुट्छौँ आजको कक्षाहरूबाट अनि भोलिको विश्राम यो सबात दिन तयारी गर्छौँ। तपाईँले हामीलाई अनुग्रह आशिष दिनुहोस्, तपाईँको उपस्थितिमा नयाँ ताजा बनाउनुहोस्। हामी दिन्छौँ, आफ्नो काममा आबद्ध हुन्छौँ। फेरि मन्डे हामी कक्षामा आउँछौँ। तपाईँ प्रभुले नयाँ जोस, नयाँ उमङ्गको साथ हामीलाई ल्याउनुहोस्। धन्यवाद दिन्छौँ। आजको यो कक्षा बनेका कार्ययोजनाहरू, ती लेखिएका नामहरू, ती व्यक्तिहरू तपाईँ परमेश्वरले आफ्नो अनुग्रहमा राख्नुहोस्, सम्हाल्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन।